आज अनित थापाज्यू ममतालाई भेट्नु जानु र सञ्जीव लामा गएर बङ्गालको बङ्गालीलाई भेट्नु एउटै हो। हेर्नुहोस्, सञ्जीव लामाज्यू आज भाजपाको जिल्ला कमिटीको प्रेसिडेन्ट भएर आएको छ। जुलाई महिनादेखि लिएर अगस्त महिनासम्म उहाँ 6 पल्ट बङ्गालमा गएर बङ्गालको बङ्गालीहरूको खुट्टा घोसारेर उहाँ प्रेसिडेन्ट भएर आएको भने उहाँले दार्जिलिङको निम्ति केही गर्छ भन्ने मलाई काहीँ चाहिँ पनि लाग्दैन। हेर्नुहोस्, भाजपा पार्टीलाई मैले निस्वार्थ भावनामा कहीँ गोर्खाको जय जयकार यस पार्टी, यस सरकारले गर्छ होला भन्ने जुन मैले विश्वास राखेको थिएँ, तर आज मलाई मात्र नभएर सम्पूर्ण पहाडको गोर्खा बहुल क्षेत्रलाई धोका दिने काम भएकोले गर्दा म भाजपादेखि दुखित भएर आज म आइजिएफमा समर्थन गर्दछु। विशेष चुङथुङवासीहरू यहाँ हुनुहुन्छ होला, कतिजनाले भन्नुहुन्छ होला यो मान्छेले फेरि आइजिएफको झन्डा समातेछ। निस्वार्थ रूपमा समातेको छु, आइजिएफको झन्डामा केही देखेको छु र आफ्नो स्वार्थ पूर्ति गर्नुको निम्ति यस झन्डाको छत्र छायामा आएको होइन। यो कुरोमा तपाईँहरू विश्वस्त रहनुपर्छ। अर्को कुरो, मैले चुङथुङ समष्टिको नेतृत्व गर्दै थिएँ, त्यसताक मेरो प्यारो दाजु प्रमोद राईज्यू मसँग हुनुहुन्थ्यो। उहाँ मण्डलमा रहेर काम गर्दै गर्दा म एउटा भाजपाको जिल्ला कमिटीको भित्री रूपमा काम गर्दै थिएँ। मैले आशा गरेको थिएँ, तर आज जुन आशाबाट म निराशा भएर तपाईँहरूको अगाडि उभिनु पर्दाखेरि यति साह्रो विश्वास लागिरहेको छ कि भाजपाको नाम, बीजेपीको काम आन्तरिक हृदयबाट आज हटाइसकेको छु। सायदै भविष्यमा गएर यस पार्टीमा मेरो कुनै पनि सम्बन्ध रहने छैन भन्ने आजै यो देशबाट म घोषणा पनि गर्दछु। अर्को कुरो, चुङथुङवासीले सुन्नुहोस्, धेरै मात्रामा आउनु भएको छ। 3 वर्षदेखि लगातार कमान बन्द। मैले भाजपाको जिल्ला समितिमा चुङथुङको मजदुरले साह्रै दुःख पाएको छ। यो भन्दा दुःख कहिले पाउँदैन र त्यो भन्दा दुःख कहिले आउँदैन। र तपाईँहरू हामीहरू केन्द्रमा छौँ, हाम्रो एमएलए छ, एमपी छ, केही सहयोग गरौँ न हौ, बन्द कमानहरूलाई विचार गरौँ न भन्दाखेरि त्यो मेटर अर्कै हो भन्ने कुरा गर्यो। कति विडम्बना, चुङथुङको भाइ बहिनी सम्पूर्ण रूपले पलायन भएको देख्दा दसैँ तिहार राम्रोसँगले मनाउनु नपाउँदा आज मेरो मन रुएर आउँछ। आशाको पोका एउटा थियो, 100 दिने रोजगार, जो चाहिँ दसैँ अगाडि हाम्रो मजदुरहरूले कमसे कम 18,000 19,000 थापेर केही काम कुरो गर्थ्यो भने विष्टज्यूले त्यो पनि त रोकिदिनु भयो। यो त मैले भनेको होइन, हेर्नुहोस् कति दुःखको कुरो, एमपी पनि बनाउनु तर उताबाट आएको कामको दाम पनि रोकी माग्नु, कति दुःख लाग्दो कुरो भने हाम्रो एमपीकोमा मानव धर्म र मानवता भन्ने कति रहेछ भन्ने यहीँदेखि स्पष्ट हुन्छ। हेर्नुहोस्, मैले यसको विषयमा, गरिबको विषयमा, गरिब जनताको विषयमा धेरै आवाजहरू उठाउँदाखेरि आज भाजपाले मलाई टेढे आँखाले हेरेको हेर्नुहोस्। सञ्जीव लामाज्यू आज भाजपाको जिल्ला कमिटीको प्रेसिडेन्ट भएर आएको छ। जुलाई महिनादेखि लिएर अगस्त महिनासम्म उहाँ 6 पल्ट बङ्गालमा गएर बङ्गालको बङ्गालीहरूको खुट्टा घोसारेर उहाँ प्रेसिडेन्ट भएर आएको भने उहाँले दार्जिलिङको निम्ति केही गर्छ भन्ने मलाई काहीँ पनि लाग्दैन। हेर्नुहोस्, आज अनित थापाज्यू ममतालाई भेट्नु जानु र सञ्जीव लामा गएर बङ्गालको बङ्गालीलाई भेट्नु एउटै हो। हेर्नुहोस्,